अनेसास केन्द्रका पूर्व अध्यक्षज्यू मोहन सिटौलाज्यूलाई म अगाडि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी बिओटी सल्लाहकार, लेखक र आजको कृतिका समीक्षक पनि हुनुहुन्छ आदरणीय पुरु सुवेदीज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। मैले गोविन्द गिरी प्रेरणा सरलाई पनि सम्झिन चाहन्छु, उहाँलाई पनि कृति समीक्षकको रूपमा हामीले
न सिद्ध्यन्ति कार्याणि न मनोरथे नहि सुप्तस्य सिंहस्य प्रविशान्ति मुष्टिमृगार्थे। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मैले सम्बोधनै गर्न नसक्ने धेरै कवि र अक्षर र कवितामा धेरै दिग्गज प्राप्त गर्नुभएका अतिथिज्यूहरू र उपस्थित सबै महानुभावहरूका साथ यस कार्यक्रमलाई टाढैबाट हेरिरहनुभएका सबै महानुभावहरूमा म हार्दिक नमन गर्दछु। म भुवन प्रसाद सिग्देल, म यहीँ हरन्डन बस्छु। कवितामा जान्ने त होइन, तर अलिअलि कविता सुन्न मन पराउने बानीको कारणले मलाई कवितामा धेरै रुचि लाग्छ बाट सुरु गरेँ मैले। आज यस अनेसास डिसी च्याप्टरले आयोजना गरेको कृति लोकार्पण तथा परिचर्चा कार्यक्रममा म यसरी उपस्थित भएर यहाँहरूलाई स्वागत भन्न पाउँदा म आफूलाई हर्ष र गर्व महसुस गरेको छु र हजुरहरू सबैलाई अरू त के हुन्थ्यो र शब्दरूपी केही शब्दले हार्दिक सम्मानका साथ यहाँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। का हाम्रा संस्थापक आमा दिवंगत हुनुभएकी संस्थापक आमाको अनेसास केन्द्रीय संस्थापक आदरणीय होमनाथ सुवेदीज्यूले सम्पादन गर्नुभएको नन्दिनी शोक महाकाव्य लोकार्पण रहेको छ। त्यसै गरी उहाँबाट नै सेती गजल खण्डकाव्य भिडियो अडियो पनि लोकार्पण हुनेछ। यसै गरी नन्दा शोक खण्डकाव्य तथा नन्दादेवी स्मृति ग्रन्थ लोकार्पण पनि हुनेछ। यसै गरी आदरणीय महासचिव बिओटी महासचिव श्री प्रकाश नेपालज्यूबाट लेखिएको गुने सुनेका कथा लोकार्पण हुने कार्यक्रम पनि रहेको छ। र यसै गरी आजको कार्यक्रममा अनेसास केन्द्रीय उपाध्यक्ष तथा हाम्रो अनेसास डिसी केन्द्र मेट्रो च्याप्टरका संस्थापक अध्यक्ष श्री मोहन सिटौलाज्यूबाट कृति र व्यष्टि समष्टि कार्यक्रमको लोकार्पण पनि हुनेछ। साथै केही समय मिलेमा हामी सबैबाट केही कुरा सुन्नेछौँ, सुनाउनेछौँ र अन्तमा म समय नलिएर फेरि पनि आफ्नो व्यस्त समयका बावजुद पनि समयलाई मिलाएर यस कार्यक्रमका आफ्नो कार्यसूचीलाई केही समायोजन गरेर यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू सबैलाई फेरि एकचोटि हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा चाहन्छु। हार्दिक धन्यवाद। स्वागतम, स्वागतम।
कार्यक्रम कृति लोकार्पणमा प्रवेश गरिरहेका छौँ। हामी कार्यक्रमलाई छोटो मिठो गर्ने प्रयासमा छौँ। कृतिहरू, लोकार्पित हुने कृतिहरू तयारी गरिदिनको लागि सहयोग गर्नुहुन म भुवन सरलाई अनुरोध गर्दछु र म विश्वराज राईलाई सम्झन चाहन्छु। निकै दुःख गरिरहनु भएको छ, आसन ग्रहण गरिदिनु होला। त्यसपछि बासु सत्याल सरलाई सम्झन चाहन्छु, स्वागत गर्न चाहन्छु। कृति लोकार्पण, आज लोकार्पित हुने कृतिहरू र समीक्षा परिचर्चामा रहेका कृतिहरू नन्दिनी शोक महाकाव्य, सेती गजल खण्डकाव्य भिडियोसहित, नन्दा शोक खण्डकाव्य यसको पनि भिडियो छ, नन्दादेवी स्मृति ग्रन्थ रहेको छ। त्यसै गरी शारदा मासिक पत्रिकाको मोहन सिटौला व्यष्टि र समष्टि भन्ने कृति छ र अर्को कृति छ सुने गुनेका कथाहरू। होमनाथ सुवेदीज्यू हुनुहुन्छ, मोहन सिटौलाज्यू, प्रकाश नेपालज्यू, यहाँहरू अगाडि आइदिनको लागि म अनुरोध गर्दछु।
यता
यो बिचको
यता क्यामेरामा प्लिज।
किताबको पछिल्लो भाग र अघिल्लो भाग दुवै देखाइदिनु भयो भने धन्यवाद।
मोहन सर यता।
र त्यसपछि सेती गजल खण्डकाव्य, सेती गजल खण्डकाव्य भिडियोमा पनि उपलब्ध छ, यहाँहरूले भिडियोमा पनि सुन्न सक्नुहुनेछ। हामी माझ लोकार्पित भइरहेको छ सेती गजल खण्डकाव्य गजलमा यो नयाँ प्रयोग हुन सक्छ, हामी अध्ययन गर्नेछौँ। खण्डकाव्य छ भिडियोमा, त्यसलाई पनि ओपन गरिदिनु होला प्रमुख अतिथिज्यू,
प्रेमिका स्थापना गर्दछु, साथ देऊ
भाइले सहयोग गरिदिनु होला। धन्यवाद प्रमुख अतिथिज्यूलाई।
काव्यमा प्रार्थना गर्दछु। नादिनी प्रेमिका
यताबाट हेर्दा हुन्छ।
हामीले भिडियो सुनिरहेका छौँ आवाजमा
स्थापना गर्दछु, साथ देऊ काव्यमा प्रार्थना गर्दछु। योजना होइन यो मृत्युको कारण, योजना होइन यो मृत्युको कारण, काव्यमा फर्किदेऊ वन्दना गर्दछु, साथ देऊ काव्यमा प्रार्थना गर्दछु।
सेती गजल खण्डकाव्य। अत्यन्त मधुर स्वरमा धेरै धेरै धन्यवाद।
लेखिएको हुँदै होइन यो जे भयो, लेखिएको हुँदै होइन यो जे भयो, त्यो स्वयम्भू थियो सिर्जना गर्दछु, काव्यमा फर्किदेऊ वन्दना गर्दछु।
हामीले सुन्न जति पनि सक्छौँ एकछिन सुनौँ।
पूर्णमा खण्डिता खण्डमा पूर्ण थियो, पूर्णमा खण्डिता खण्डमा पूर्ण थियो, यो कथा पूर्ण होस् कामना गर्दछु, यो कथा पूर्ण होस् कामना गर्दछु, त्यो स्वयम्भू थियो सिर्जना गर्दछु, काव्यमा फर्किदेऊ वन्दना गर्दछु। खण्डको काव्य हो खण्डिता छैन यो, खण्डको काव्य हो खण्डिता छैन यो, घटनाको घाटमा सामना गर्दछु, घटनाको घाटमा सामना गर्दछु, यो कथा पूर्ण होस् कामना गर्दछु। यो कथा हीन हो व्यासमा घुम्दछ, यो कथा हीन हो व्यासमा घुम्दछ, ठोस औवेवमा अर्चना गर्दछु, घटनाको घाटमा सामना गर्दछु।
खादा प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। आदरणीय भाइ, हजुरले पनि सहयोग गर्नुहोला। खादा सुन्ने अनुसार प्रकाश दाई र हाम्रो प्रकाश दाईको कृति समीक्षा गर्नुहुने पुरुष सुवेदी सरलाई हतार भएको कारणले, उहाँहरू अलिक टाढा पुग्नु भएको कारणले, पुग्नुपर्ने भएको कारणले समीक्षकको रूपमा म आदरणीय पुरुष सुवेदी सरलाई आफ्नो समीक्षा प्रस्तुत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद भन्दै म अर्को कृति परिचर्चा गरिदिनु हुन, समीक्षा गरिदिनु हुन आदरणीय व्यक्तित्व, विद्वान व्यक्तित्व खिमानन्द आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शोक काव्यको बारेमा केही छोटो समीक्षा गर्न लागिरहेको छु। यसको शीर्षक छ खै के बाँच्नु र नजरको नानी गुमाएर। त्यसको शीर्षक छ खै के बाँच्नु र नजरको नानी गुमाएर। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका कल्पनाकार संस्थापक अध्यक्ष श्री होमनाथ सुवेदीजी सहधर्मिणी अनेसासको संस्थापक सदस्य नेपाली साहित्य समाजकै माता आज हाम्रो सामु रहनु भएन, जसको जीवनकाल समाजमा अर्थपूर्ण रह्यो, जसले जीवनकालमा तन मन वचनले आफ्नो पतिदेवलाई हौसला प्रदान गर्नुभएको कुरा मैले पनि महसुस गर्न पाएको थिएँ। कुनै कार्यक्रम गर्दा होस् या घरमा आएका साहित्य साधकलाई उहाँको न्यानो अभिवादन ज्यादै अनुकरण थियो। उहाँको हार्दिकताद्वारा समाजको कल्पनाको कर्मले आज यो समाजलाई युरोप, अमेरिका, अस्ट्रेलिया, अफ्रिकासम्म फैलाएको छ। नन्दादेवी ब्रह्मलीन हुनुभए तापनि जीवनकालमा कर्तव्यनिष्ठ आमाको भूमिका निर्वाह गरेर आफ्ना सन्तानलाई सबल बनाउन प्रस्तुत गर्नुभएको कर्म सुनौला अक्षरले लेखिएको छ। नन्दादेवीको पुण्य आत्मा हामी सबैसँग छैन। सत्कर्मको फुलबारीमा भने आज लेख्न पढ्न रमाउन पाएका छौँ।
पुरस्कार समितिका अध्यक्षज्यू, पूर्व कोषाध्यक्षज्यू र सबै उपस्थित मित्रहरू, सङ्ख्यामा असाध्यै सानो, अघि नै हाम्रो उद्घोषक महासचिव कमल, सरी, हाम्रो जगन्नाथ पौडेलज्यूले भनिसक्नुभयो। सङ्ख्यामा असाध्यै थोरै हामी जति छौँ, ठुलो समारोह धेरैजना भएको भए अझ सुन्दर देखिन्थ्यो, तर हामी एकदमै फ्रुटफुल छ, एकदमै उपलब्धिपूर्ण रूपमा हामी यो कार्यक्रम अहिले गरिरहेका छौँ। सानो सङ्ख्या भए पनि कोर मुख्य व्यक्तिहरू भएको हुनाले एकअर्काको विषयमा र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले विश्वस्तरमा जे जति कामहरू गरिरहेको छ त्यो विषयमा एकदमै गहिराइबाट बुझेका व्यक्तित्वहरू हुनुहुन्छ। र अहिले 6वटा कृतिको भर्खरै विमोचन भएको छ, लोकार्पण भएको छ, सार्वजनिकीकरण भएको छ। आदरणीय मोहन सिटौला, जो अन्यशासक डिसी मेट्रो च्याप्टरका संस्थापक अध्यक्ष, अन्यशासकका पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ र बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँको विषयमा यो किताबको नाममा मैले समीक्षा गर्नु भनेको ठुलो हात्तीको कुनै एउटा भागमा एउटा कमिलाले टोक्नु जस्तो पनि हुँदैन, म त्यो धृष्टता गर्न सक्दिनँ। र यसै गरी गुने सुनेका कथा अन्यशासकका बोर्ड अफ ट्रस्टीका महासचिव प्रकाश नेपालज्यूको कृति हो। पुरुषले धेरै कुरा अघि नै भनिसक्नु भएको छ। मैले त्यो किताबका केही कथाहरू पढेको छु, अत्यन्त सुन्दर कथाहरू छन्। यी कथाहरू बालबालिकासम्म पुग्न के गर्नुपर्छ भनेर हामीले केही तर्फ चर्चा पनि गरिसकेका छौँ। सम्भवतः अमेरिकामा बसेका नेपाली छोराछोरीहरू, अमेरिकामा हुर्किएपढेका नेपाली छोराछोरीहरूका यो किताब पुग्नै पर्ने अवस्था छ। बिगुल डाकेर नयाँ अब लागहे, नयाँमा अब लागहे, जागहे नव्य नेपाली विश्वमा दीप बालहे। यसले नेपालभित्र मात्रै होइन संसारभरि छरिएका नयाँ पुस्तालाई आह्वान गरेको छ। प्रतिभाशाली बनाऊ, मेधावी बनाऊ। कल्पनाको त एउटा उचाइ हुन्छ, त्यो कल्पनाको उत्कर्षमा पुग्नको लागि पनि हामी कर्मले नै पुग्न सक्छौँ, मेधावी भएर प्रतिभाशाली भएर लाग्न सक्छौँ र सामूहिकताको बिगुल फुकौँ भन्ने कुराको आह्वान यति छोटो कवितामा 4 लाइनमा दिनुभएको छ। कल्पनाको उत्कर्ष भेट्न सकिन्छ भन्ने अनुभव पूर्ण आँट र ऊर्जा उहाँले यस कवितामा दिनुभएको छ। यो खालको एउटा बिम्बात्मक, यो खालको एउटा सङ्केतात्मक, सूत्रात्मक कविताहरू उहाँका अरू कविताहरू पनि छन्, मैले यति टिप्न पाएँ त्यहाँ। र हिमाल उच्च नेपाल पवित्र शालिग्रामको सञ्जीवनी र कैलाश दृश्य चित्र विचित्रको त्यही नै देशमा जन्म्यो बिहार जहाँ गरे पनि त्यही नै देशमा जन्म्यो, जुन देश हिमाल, उच्च नेपाल र पवित्र शालिग्रामको देश हो, हिमालको देश हो, उच्च हिमालको के अरे उच्च हिमालको देश हो, पवित्र शालिग्रामको देश हो त्यो नेपाल। त्यति मात्रै होइन, सञ्जीवनी र कैलाश लगायतका अनेकन दृश्यहरू, चित्र विचित्रका दृश्यहरू भएको त्यही देश, त्यहाँ जन्मिन पाऊँ। खुट्टाले त जहाँ लान्छ त्यहाँ पुग्नुपर्छ। बिहार जहाँ गरे पनि गरौँ केही त्यसकै लागि, जहाँबाट आएको छु, जहाँ स्रोतबाट आएको छु त्यसैको लागि गरौँ। र आहारा जहाँ गरे पनि, खानको लागि जहाँ पुगे पनि चिन्तन, सोच र कर्म त्यसप्रति केन्द्रित भएर गरौँ भन्ने सन्देश उहाँले कविता दिनुभएको छ। मैले अघि नै भने यो ठुलो किताब छ, 464 पेजको। यो किताबमा छोटो समयमा मैले डुबुल्की मार्न सकिनँ। मैले पक्कै पनि आजको समीक्षालाई न्याय गर्न, समीक्षात्मक भूमिकालाई न्याय गर्न सकिनँ महासचिवज्यू। म अवश्य पनि यो किताब पढ्नेछु र कुनै न कुनै स्थानमा मैले अहिले पुरा गर्न नसकेकोलाई क्षतिपूर्ति स्वरूप कतै अवश्य पनि लेख्नेछु। मलाई यो अभिभारा दिनुभएकोमा र अवसर दिनुभएकोमा अन्यशासक डिसी मेट्रो च्याप्टर परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र यहाँहरूले हामीलाई विशेष गरी नयाँ पुस्ता, हजुरको लागि हामी नयाँ पुस्ता हो, छोरा पुस्ता हो, बुवाको लागि, मोहन दाजुको लागि हामी छोरा पुस्ता हौँ। हामीलाई जुन प्रेरणा दिनुभएको छ त्यो प्रेरणामा हामी कहाँसम्म अगाडि लम्किन सकिरहेका छौँ हामीले समीक्षा गर्नुपर्छ, हामीले त धेरै समीक्षा गर्नुपर्छ। यति भन्दै हजुरहरूबाट हामीलाई फेरि पनि प्रेरणा प्राप्त भइरहोस्, आशीर्वाद प्राप्त भइरहोस्, भइरहेको छ। यति भन्दै मेरा विचारहरू यहीँ टुङ्ग्याउने अनुमति माग्दछु। नमस्कार। शुभ दिन।
प्रतिक्रिया भने मैले शिव सर हार्दिक धन्यवाद
मोहन दाईको, होमनाथ दाई र मित्र प्रकाश नेपाललाई हार्दिक बधाई र यस कृतिको उत्तरोत्तर प्रगतिको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज लेखक र साहित्यकारका कुरा छन् र म वास्तवमा अलिकति साहित्यका कुरा पनि केही गरौँ। कवि, लेखक तथा साहित्यकारहरू राष्ट्रका निधि हुन्। कवि, लेखक, साहित्यकारहरू राष्ट्रका निधि हुन्। यिनको सम्मान गर्नु, यिनको इज्जत गर्नु, यिनको अभिनन्दन गर्नु राष्ट्रको दायित्व हो भने हाम्रो कर्तव्य पनि हो। भनिन्छ जन्मनु भाग्यको कुरा हो, मृत्यु समयको कुरा हो, तर मृत्युपछि पनि बाँचिरहनु त्यो कर्मको कुरा हो। यही कर्म गर्नमा तल्लीन भाषा साहित्यका महारथीहरू, लेखकहरू जिरहेका छन्। उहाँहरूको साहित्यिक सिर्जनाले पछि पछिसम्म अमर रहनेछ, अजर रहनेछ। यो हामीलाई थाहा छ।
त्यही कथा फेरि एकचोटि चाहिँ हेर्न पर्यो, त्यो चाहिँ गुणगानका कुरा छन् त्यो फेरि हेर्न पर्यो एकचोटि भनेर भन्दाखेरि त भेटिँदैन, फेरि कता हरायो कता हरायो। रिलमा पनि त्यस्तै, फेसबुकमा पनि त्यस्तै। अनि त्यसपछि मैले के गरेँ भनेदेखि धेरैजसो यी कथाहरू मैले चाहिँ हिन्दीमा र इङ्ग्लिसमा दुईवटा ल्याङ्ग्वेजमा मैले यी कथाहरू सम्झने प्रयास गरेँ, सम्झेँ पनि। अनि मलाई के लाग्यो भनेदेखि होइन, यी कथाहरू चाहिँ मेरै आफ्नै लागि भए पनि मैले त यो त एउटा सङ्ग्रह त बनाउँछु मैले भनेर यसरी प्रेरित भएँ म। र तपाईँले गुरुजीले भन्नुभएको, शिवजीले चाहिँ जुन एउटा क्वेसन राख्नुभएको छ, प्रेरित कसरी हुनुभयो भन्ने कुरा, त्यसको उत्तर चाहिँ मलाई यही नै हो। यसरी चाहिँ म प्रेरित भएको हो। अनि त्यसपछि जब म आफैको लागि बाहिर प्रकाशित गर्ने मेरो मनमा थिएन, यो लेख्दै गएँ, लेख्दै गएँ, त्यो टाइप गर्दै गएँ, मैले टाइप गर्दै गएँ। अनि त्यसपछि यसो हेर्दै जाँदाखेरि त एउटा किताबै बन्ला जस्तो भयो। तर मैले ती कथाहरूमा के गरेँ भनेदेखि यो विषयवस्तुलाई चाहिँ जो चाहिँ एउटा परिवेश छ त्यो परिवेशलाई चाहिँ नेपालको परिवेश दिन्छु भनेर मैले कुनै ठाउँ पाल्पाको घटनाहरू राखेँ, कहिले चाहिँ दाङको घटना राखेँ, मैले कुनै झापाको घटनाहरू राखेँ, झापाको सिरुङ्गाका घटनाहरू राखेँ। अनि ती राखेर अलिकन रोचक हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले गरेँ। अनि त्यो गरिसकेपछि अनि त्यसपछि मलाई मेरो अमेरिका आइसकेपछि दुई चारवटा घटना घटेका थिए। ती घटनाहरूलाई पनि यो किताबमा चाहिँ समावेश किन नगर्ने भनेर ती घटनाहरूलाई चाहिँ समावेश गर्दाखेरि त झनै राम्रो जस्तो देखियो। अनि ल त्यसो भएदेखि प्रकाशित गरौँ भन्नेतिर लाग्यो। अनि प्रकाशित गरियोस्। हाम्रो जगन्नाथ भाइले चाहिँ साहित्य पोस्टको बग्दै बग्दै भन्ने उहाँको किताब चाहिँ कहाँ छाप्नुभयो यस्तो भनेर मैले सोद्धाखेरि उहाँले चाहिँ सम्पर्क दिनुभयो, अश्विनी कोइरालाजीको नम्बरहरू दिनुभयो। अनि त्यसरी चाहिँ सम्पर्कमा आएर मैले अश्विनी कोइरालाजीलाई पनि सम्पर्क गरेँ। अनि गरिसकेपछि फेरि मलाई उहाँले सम्पर्क गरिसकेपछि अनि त्यसपछि उहाँले हुन्छ भनेर भन्नुभयो, यताउति गर्नुभयो। हामी तिन चारचोटि अश्विनी कोइरालाजीसित मिटिङ बस्यौँ नेपालमै हुँदाखेरि। अनि नाम के राख्ने भन्ने भयो। नाम के राख्ने भन्दाखेरि अब यी त सामाजिक सञ्जालबाट प्रेरित कथाहरू हुन्, यो चाहिँ मैले आफैले चाहिँ कल्पना गरेर लेखेका कथाहरू त होइनन्, त्यस कारणले के गर्ने यसलाई भनेर भन्दाखेरि मैले लेखेका कथाहरू यसभित्र जति पनि कथाहरू छन् तिनीहरू मैले गुनेका कथाहरू भए, अरू कथाहरू मैले चाहिँ सुनेका कथाहरू भए।
को लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको चाहिँ गजल खण्डकाव्य उहाँको हातमा छ, कृपया तीर्थ
मलाई सेती गजल खण्डकाव्यको समीक्षाको लागि काम दिइएको छ र यो सेती गजल खण्डकाव्य अनिशासकी ममतामयी आमा नन्दादेवी सुवेदीको उहाँको जीवनगाथा, उहाँको कल्पनालाई र उहाँप्रतिको श्रद्धा सुमनको कल्पना अनि शासकका संस्थापक अध्यक्ष होमनाथ सुवेदीज्यूले कल्पना गरेको कथा हो। र म मेरो लाइब्रेरीमा, मेरो घरको लाइब्रेरीमा मात्रै अपडेट छु र यो किताब मैले पढ्दाखेरि अहिलेसम्म पढेका सबै बुकहरूमा गाह्रो किताब र गाह्रो काव्य लाग्यो मलाई, किनकि यो नयाँ प्रयोग गरेको लेखकले यसमा लेख्नु भएको छ। म यहाँहरूलाई केही छोटो कुरा सुनाउन चाहेँ। स्मृतिलाई कवि सम्पत्ति सम्झन्छन्। एउटै घटनामा आधारित कथा हो सेती गजल खण्डकाव्य। तरलताको आलोकमा आलोकित हुनु मात्रै त रहेछ जिन्दगी। कवि वेद वा जैन र बौद्ध उत्तराधुनिक विज्ञानसँग चुनौती गर्छन्। मनोदशा कल्पनामा भाव विहल भएको बेलामा जन्मन्छ सेती गजल। लेखनको गहिराईमा भाँसिएको कवि आफूमाथि नै प्रश्न गर्दछन्, गजल खण्डकाव्य हुन्छ कि हुँदैन? एउटा ठुलो चुनौती छ। कवि भावविह्वल भएको अवस्था छ। धर्म, संस्कार, संस्कृति सबै कुराहरू कवि एकाएक बिर्सिन्छन्। त्यो गहिराई जहाँ उहाँले नन्दादेवी भनेर भित्र्याएकी नन्दादेवीको पूर्व जीवन खोज्दै उहाँलाई सेती भन्ने नामसम्म खोज्ने गहिराईमा कवि पुग्दछ। त्यो उहाँको नाम विवाह गर्नुभन्दा पहिले माइती घरमा, उहाँको जन्म घरमा भएको नाम सेती हो। र कवि यति भावविह्वल भएको पाइन्छ कि मलाई जहाँसम्म मैले धेरै उपन्यासहरू र काव्यहरू पढेँ, कविले आफ्नो जीवन सुरु भएपछि आफ्नो श्रीमतीको जीवनगाथाहरू खोज्छ। तर यहाँ अचम्म के छ भने कवि श्रीमतीको जन्मघरसम्म पुगेको कुरा छ। उहाँले हाम्रो नन्दा आमाको बास्यलको नाम खोजेर उहाँको नाउँमा गजल लेख्नुभयो र लेख्दा लेख्दै यति हराउनुभयो, विज्ञानसँग चुनौती दिनुभएको छ, धर्मका कुरा गर्नुभएको छ, संस्कृतिका कुरा गर्नुभएको छ। श्रीमतीको अगाडि यो कुरा सबै हलुका हो भनेर कवि लेख्नुहुन्छ। यो कुनै कुराहरूको तात्पर्य कविलाई लाग्दैन जब आफ्नो श्रीमतीभन्दा उहाँ अलग बस्ने त्यो कल्पनामा हुनुहुन्छ। श्रीमतीलाई पनि भन्नुहुन्छ, रोग त छोडेर जाँदैछिस्, त्यही भएर तिम्रो केही फोटा भए पनि कैद गर्छु भनेर कविले उहाँको फोटाहरू बोल्छन् भनेर एक्लिएपछि ती फोटाहरूलाई साथमा राख्छु भन्ने कल्पना गर्दै यो खण्डकाव्य लेख्नु भएको छ। यो पढ्दाखेरि म धेरैचोटि रोएँ। कविले यति कल्पना गर्नुभएको छ, यदि यस्तो हुन्थ्यो भने पहिले अलि बिरामी भएर फेरि नबाँचेको भए हुन्थ्यो, बाँचेको भए मलाई छोडेर नगएको भए हुन्थ्यो, हामी सँगै बाँच्ने सँगै मर्ने हाम्रो जुन कल्पना थियो तिमी बिचमा छोडेर गयौ, यो मेरो लागि कति गाह्रो हुनेछ भनेर कवि भाव विह्वल भएर फोटो बोक्दै आफू सुत्ने गरेका कल्पना लेख्नु भएको छ।
पाठकीय समीक्षाको लागि र यसपछि समीक्षकको रूपमा हामी आदरणीय गोपी उप्रेती सरलाई, प्राध्यापक डाक्टर गोपी उप्रेती सरलाई नन्दिनी शोक महाकाव्यको समीक्षा राखिदिनु हुन हार्दिक अनुरोध।
वरिष्ठ साहित्यकार र अनेसास का चाहिँ केन्द्रीय अध्यक्ष वरिष्ठ साहित्यकार श्री मोहन सिटौलाज्यू, त्यसरी नै अनेसासको हाम्रो चाहिँ अहिले भनौँ न पुरस्कार समितिका संयोजकज्यू, उपाध्यक्ष, अनेसास बिओटीका महासचिवज्यू र आज यो समालोचना गर्नेमा हाम्रा अगाडिका वक्ता मित्र साथीहरू र बिओटीका पहिला हाम्रा सचिव, पूर्व सचिव लामिछानेज्यू, शिव लामिछानेज्यू र अनेसासका पूर्व केन्द्रीय अध्यक्ष पुरुष सुवेदीज्यू लगायत यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमन। सर्वप्रथम त म आजको यो समालोचनाको लागि मलाई जुन एउटा अवसर प्राप्त भएको छ, मलाई के लाग्छ भनेदेखि म वास्तवमा समालोचकीय क्षमता बोकेको एउटा साहित्यिक व्यक्तित्व बनिसकेको मान्छे म होइन। सर्वप्रथम त मलाई के छ भनेदेखि चाहिँ यो अवसर प्राप्त भयो र आजको उसमा मैले यति मात्रै भन्न सक्छु कि मलाई लागेका, किनभने साहित्यिक समालोचकीय दृष्टिकोणबाट हेर्दाखेरि यसका छन्द, लय, रस, यसका चाहिँ शब्दविन्यास, प्रतीकात्मकता, यसका मेटाफोरिकल एक्सप्रेसन, पूर्वीय साहित्य दर्शन र पश्चिमी साहित्य दर्शनका तपाईँको विशेष गरिकन जानकारी हासिल गरिसकेका व्यक्तित्वहरूले मात्रै राम्रोसँग गर्न सक्छन्। मैले पश्चिमी साहित्यलाई थोर बहुत पढेको छु, त्यसको आधारमा केही भन्न सकौँला। पूर्वीय साहित्यलाई थोर बहुत पढेको छु, तर समालोचकीय हिसाबले के भनेदेखि मैले कहिले पनि आफूलाई प्रस्तुत गरेको छुइनँ। यो मेरो प्रथम के भनेदेखि चाहिँ प्रयास हो। त्यस अर्थमा म अब सिधै यो समालोचनाको विषयवस्तुतिर जान्छु र सर्वप्रथम त यो नन्दिनी महाकाव्य हाम्रो होमनाथ स्रष्टा होमनाथज्यूले जुन लेख्नुभएको छ, अब अलिकति समालोचकको हिसाबले बोल्नुपर्दाखेरि स्रष्टाको बारेमा केही कुराहरू बोल्नुपर्ने हुन्छ। स्रष्टाले गरेका योगदानहरूको बारेमा, उसको व्यक्तित्वको बारेमा, उसको साहित्यिक योगदानको बारेमा थोर बहुत प्रकाश पार्नुपर्ने हुन्छ। त्यो समय हामीसँग त्यति छैन र होमनाथजीको बारेमा वास्तवमा उहाँको साहित्यिक योगदान र साहित्यप्रतिको उहाँको तपाईँको चाहिँ जुन अभियान जहिलेदेखि उहाँले सुरु गर्नुभयो त्यसको बारेमा बोल्नु पर्दाखेरि अर्को 1-2 घन्टा जान्छ। त्यसो भएको हुँदाखेरि हामी सबैले उहाँलाई त्यस रूपमा चिनेका छौँ, बुझेका छौँ र म त्यस पक्षमा जान्दिनँ। त्यति भन्दा भन्दै पनि मैले यति चाहिँ भन्नै पर्दछ कि होमनाथ सुवेदी वास्तवमा 1991देखि अनेसासको तपाईँको एउटा संस्थापक, एउटा अध्यक्ष भएर निरन्तर रूपमा तपाईँको चाहिँ डायस्पोरिक तपाईँको चाहिँ साहित्यको महारथीको रूपमा चाहिँ हाम्रो अगाडि क्रियाशील रहँदै आउनुभएको सर्वविदितै छ। र उहाँको वास्तवमा 4 दर्जनभन्दा बढी कृतिहरू, त्यसमा पनि उपन्यासका 8-9 वटा उपन्यास, त्यस्तै तपाईँको कविता सङ्ग्रह 5-6 वटा, त्यस्तै तपाईँको चाहिँ भनौँ न यो के भन्छ खण्डकाव्य 2टा, महाकाव्य 2टा, मुक्तक गजल लगायत यी सबै कुराहरू हेर्दाखेरि करिब करिब 55-56 वटा कृतिका तपाईँको स्रष्टा हुनुहुन्छ। त्यो आफैमा के छ भनेदेखि चाहिँ विहङ्गम एउटा विषयवस्तु छ। त्यसको बारेमा यति मात्रै भनेर उ गर्न चाहन्छु। र अब त्यसको साथसाथै उहाँ अन्तर्राष्ट्रिय राष्ट्रिय थुप्रै पुरस्कार र सम्मानबाट अभिनन्दित हुनुभएको छ, होइन? र यति भन्नु नै उहाँको लागि मेरो तर्फबाट यो समयलाई तपाईँको मध्यनजर राखेर यतिमै म सीमित हुँदै अब म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आदरणीय मित्रहरू, यो नन्दिनी महाकाव्य यो एउटा शोक त्रासद महाकाव्य हो र यो महाकाव्य करुण रसमा चुर्लुम्म डुबेर अनुष्ठान छन्दमा उहाँले सिर्जना गर्नुभएको महाकाव्य सङ्कटलाई केन्द्रमा राखिएको छ, जहाँ सुवेदीले पत्नीको दुःख प्रेमको पीडादायी प्रकृतिमा जीवनको अर्थ खोजी जस्ता प्रश्नहरूसँग लड्छन्। यो दान्तेको ईश्वरीय न्यायको खोजी, दान्तेको ईश्वरीय न्यायको खोजी वा अकिलिसको मृत्युसँगको द्वन्द्वसँग थोर बहुत मिल्न जान्छ। होमनाथ सुवेदीको नन्दिनी महाकाव्य एक शोक त्रासद महाकाव्य हो, जुन होमरको इलियड र ओडिसी तथा दान्तेको डिभाइन कमेडी जस्ता शास्त्रीय कृतिहरूसँग तुलनीय छ। यो कृति उनको पत्नीको 8 वर्षसम्मको अर्धचेतना, मानसिक अस्वस्थता र मस्तिष्क रक्तस्रावका कारण भएको मृत्युबाट अभिप्रेरित भएर उद्गार हुन गएको छ। यसले व्यक्तिगत पीडालाई विश्वव्यापी मानवीय प्रश्नहरूसँग जोड्दछ।
यस महाकाव्यका निम्न विशेषताहरूमाथि म छोटो टिप्पणी गर्नु सान्दर्भिक ठान्दछु, तर म आफै त्यस्तो समालोचकीय योग्यता पुगिसकेको व्यक्ति होइन। मेरो समालोचकीय टिप्पणीलाई एउटा अल्लारे सिकारु कवि हुन खोजेको व्यक्तिले गरेको भन्ने रूपमा बुझ्नको लागि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। यति भन्दै प्रथम त विशाल कथन दायरा र विश्वव्यापी विषयवस्तु कुनै पनि महाकाव्यको यो एउटा पहिलो के छ भनेदेखि आवश्यकता हो। त्यो के हो भने महाकाव्यहरू विस्तृत हुन्छन्, जसले मृत्यु, शोक, सम्मान, प्रेम र मानव अवस्था जस्ता विश्वव्यापी विषयहरूलाई समेट्ने हुन्छ। शोक त्रासक महाकाव्यमा यी विषयहरू दुःखले रङ्गीन भएका हुन्छन्, जसले अस्तित्वको नाजुकता, दुःखको अपरिहार्यतामा जीवनको अर्थको खोजीमाथि अन्वेषण गर्दछ। भनेको मतलब शारीरिक क्षणमा पनि आत्मिक पुनर्जागरण र एउटा दार्शनिक एउटा परिष्कारको अवसरका रूपमा यी हरफहरूले यहाँ व्यक्त गरेका छन्। त्यसरी नै अर्को पक्ष मलाई लाग्छ चौथो पक्ष काव्यात्मक र प्रतीकात्मक भाषा पनि प्रयत्न गरेको छ। यी दर्शनहरूले सुवेदीलाई उनको पत्नीसँगको रोग, मृत्युको सामना गर्ने ढाँचा पनि प्रदान गरेको छ। दान्तेको कृतिमा इसाई धर्मले मार्गदर्शन गरे जस्तै नेपाली संस्कृतिका मूल्यहरू जस्तै परिवार, कर्तव्य र प्रकृतिप्रतिको श्रद्धाले कथालाई विशिष्ट पहिचान दिएको छ र शोक त्रासक महाकाव्यहरूले उच्च स्तरीय काव्यात्मक भाषा प्रयोग गर्दछन्, जसमा प्रतीकतावाद, चित्रमात्मकता र अलङ्कारिक युक्तिहरू समावेश भएका हुन्छन्। यसले कथालाई कालातीत र पौराणिक गुण प्रदान गर्ने हुन्छ। भाषाले प्राय संस्कृतिका वा आध्यात्मिक प्रतीकहरूलाई समेट्दछन्, जसले कथालाई विशिष्ट परम्परामा आधारित बनाउँदै विश्वव्यापी चिन्तनहरूलाई सम्बन्धन गर्छ। शोक त्रासक महाकाव्यहरू आफ्नो संस्कृति सन्दर्भमा गहिरो रूपमा निहित हुन्छन्, जसले समाजका मूल्य, विश्वास र सङ्घर्षहरूलाई प्रतिबिम्बित गर्छन्। तिनीहरूले पौराणिक कथा, धर्म र ऐतिहासिक घटनाहरूलाई एउटा प्रयोगमा ल्याएर जीवनको अर्थ बुझाउने प्रयत्न गर्दछन्।